दर्शकवृन्द नमस्कार। पाथिभरा टिभीको नयाँ सामग्रीका साथमा उपस्थित भएको छु। दर्शकवृन्द, बुधबार नेपाली सेनाको हेलिकप्टरले सशस्त्र प्रहरी लिएर दार्चुलाको छारुङ जाने भएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले बुधबार छारुङमा हेलिकप्टर पठाउनका लागि गृह मन्त्रालयबाट पत्र आएको बताउनु भएको छ। छारुङमा सशस्त्र प्रहरी इन्सपेक्टरको कमान्डमा 35 जनाको टोली जाने तयारी भएको छ। यसका लागि मेडिकल उपकरण, हात हतियार व्यवस्थापन, मौसमी प्रतिकूलता विरुद्ध जुझ्ने अन्य उपकरण लगायतका बन्दोबस्तीका अन्य सामग्री व्यवस्थापन गर्न सशस्त्र प्रहरीले कार्ययोजना बनाएको छ। छारुङ समुद्री सतहबाट 3600 मिटर उचाइमा पर्छ। कालापानी 4200 मिटर उचाइमा र त्यसभन्दा माथि लिपुलेक, लिम्पियाधुरा करिब 5000 मिटरको उचाइमा पर्छ। यति बेला सशस्त्र प्रहरी मुख्यालयले छारुङ जाने जनशक्तिको छनौट गरिरहेको छ। यस्तै सशस्त्रले छारुङमा बोर्डर अब्जर्भेसन पोस्ट BOP खटाउन चाहिने मेडिकल उपकरणको विवरण तयार पार्न सशस्त्र प्रहरी अस्पताललाई जिम्मा दिइसकेको छ। भारतले नेपालको भूमि अतिक्रमण गरेको विषय पटक पटक उठे पनि भारतीय सीमाको सबैभन्दा नजिकको बिन्दुमा नेपाली सुरक्षाकर्मी तैनाथ गर्न बल्ल जग्गाको व्यवस्था भएको छ। सीमा सुरक्षार्थ दार्चुलाको ब्यास गाउँपालिका 1 छारुङमा सशस्त्र प्रहरी बल एफएफको टोली राख्न सरकारले केही समय अघि 25 रोपनी जग्गा उपलब्ध गराएको थियो। दर्शकवृन्द, सीमा अतिक्रमणको विरुद्धमा अन्तर्राष्ट्रिय अदालत जानुपर्ने सत्तारूढ दलकै सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा शून्य समयमा बोल्दै नेकपाका सांसद घनश्याम खतिवडा र गङ्गा चौधरी लगायतले भारतले गरेको सीमा अतिक्रमण विरुद्ध अन्तर्राष्ट्रिय अदालत जानुपर्ने बताएका छन्। सांसद गणेश कुमार पहाडीले भारतले अतिक्रमण गरेको भूमिमा नेपालको राजनैतिक र प्रशासनिक भूमिका हुनुपर्ने बताउनु भएको छ। सांसद गणेश सिंह ठगुन्नाले सीमा विवाद समाधानको लागि भारतसँग उच्चस्तरीय वार्ता गर्न सरकारसँग माग समेत गर्नुभएको छ। दर्शकवृन्द, भारतले नेपालको कालापानी क्षेत्रभित्र झन्डै 13 किलोमिटर सडक भएर लिपुलेखसम्म सडक मार्ग खोलेको विषयमा नेपालले सोमबार भारतलाई विरोध पत्र अर्थात् कूटनैतिक नोट पठाएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आज नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रालाई परराष्ट्र मन्त्रालयमा बोलाएर सडक निर्माणबारे नेपालको असन्तुष्टि राख्नु भएको हो। स्रोतका अनुसार यथाशीघ्र परराष्ट्र सचिव स्तरीय वार्ताको मिति तोक्न नेपालले प्रस्ताव गरेको छ र नेपालले राजनैतिक र कूटनैतिक तहबाट नेपाली भूमिमा भारतले सडक निर्माण गरेकोमा सार्वजनिक रूपमा विरोध जनाएको थियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संसदको अन्तर्राष्ट्रिय समिति र प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकलाई आइतबार सम्बोधन गर्ने क्रममा भारतसँग कूटनैतिक वार्ता मार्फत सीमा समस्या समाधान गर्ने बताएका छन्। तर कोरोनाका कारण वार्ता तत्काल हुने सम्भावना भने छैन। भारतले 16 कार्तिकमा कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेपछि नेपालले दुईवटा र भारतले एउटा जवाफे पत्र पठाइसकेका छन्। भारतले शनिबार लिपुलेखका सन्दर्भमा जारी गरेको वक्तव्यलाई वार्ताका लागि भारत तयार रहेको अर्थमा नेपालले बुझेको स्रोतको भनाइ छ। कूटनैतिक स्रोतका अनुसार सरकारले भारतलाई गत मङ्सिरमा पठाएको चिठीको निरन्तरताका रूपमा वार्ताका लागि प्रयास गरेको हो। भारतले 16 कार्तिकमा जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी समेटिएपछि नेपालले भारतलाई कूटनैतिक नोट पठाएर विरोध जनाउँदै वार्ताका लागि आग्रह गरेको थियो।
नेपालले 4 मङ्सिरमा पहिलो र त्यसको एक सातापछि दोस्रो पत्र पठाएको थियो। भारतलाई पठाएको पहिलो चिठीमा नेपालले कालापानी समेटिएको नक्साका विषयमा गम्भीर चासो र चिन्ता व्यक्त गर्दै विशेष सचिव स्तरीय बैठक कहिले बस्न उपयुक्त होला भन्ने जिज्ञासा राखेको थियो। दुवैतिर बलियो सरकार भएको सन्दर्भमा स्थापित संयन्त्रबाट सीमा विवाद टुङ्ग्याउनु पर्ने नेपालको लिखित धारणा पहिलो पत्रमा समेटिएको जानकार स्रोतले बताएका छन्। यसबारे भारतले प्रतिक्रिया नदिएपछि नेपालले एक सातापछि दोस्रो पत्र पठाएको थियो।